के तपाईलाई थाहा छ विश्वमै सबैभन्दा धेरै सार्वजनिक बिदा दिने देश नेपाल हो नि? हो, यो कुरामा चाहिँ नेपालले आफूलाई अब्बल बनाएको छ। नेपालमा वार्षिक 35 दिनसम्मको सार्वजनिक बिदा पर्ने गर्छ। के नेपाल एक्लो यस्तो देश हो त? पक्कै पनि होइन। आउनुस् यो भिडियोमा कुरा गरौँ नेपाल सँगसँगै धेरै बिदा दिने अरू देशहरू कुन चाहिँ छन् त? जियो सिम्प्लिफाइडले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालपछि म्यानमार 32 दिनको बिदासहित दोस्रो स्थानमा छ। यसैगरी इरान 26 दिनको बिदासहित तेस्रो स्थानमा परेको छ। बिदाको हिसाबमा श्रीलङ्काले 25 दिन बिदा दिने गरेको छ, बंगलादेशले 22 दिन र भारतले 21 दिनको सार्वजनिक बिदा दिने गर्छन्। जबकि अर्जेन्टिना, कोलम्बिया, फिलिपिन्स र लेबनान जस्ता देशहरूले वर्षमा सार्वजनिक बिदा 18 देखि 19 दिनको मात्रै दिने गर्छन्। नेपालमा विभिन्न धार्मिक, सांस्कृतिक र राष्ट्रिय पर्वहरूका कारण बिदा बढी हुने गरेको पक्कै हो। चाहे दशैं होस् वा तिहार, छठ, ईद वा बुद्ध जयन्ती, विभिन्न प्रकारका धार्मिक सांस्कृतिक पर्वहरूमा हामीले बिदा पाउने गर्छौं। कतिले त बिदा नै बिदाका कारणले नेपालीहरूलाई फेस्टिभ नेसन पनि हिचकिचाउँदैनन्। अब फेरि दशैं सकिएर हामी तिहारको सार्वजनिक बिदातर्फ लागिरहेका छौं। यी दुई ठूला चाड सकिएपछि बिदा केही कम हुँदै जानेछन्।